सरकारको 100 दिन हात्तीको देखाउने दाँत मात्रै हो भन्दै संसदमा कांग्रेसको गर्जन। प्रधानमन्त्री बालेन शाहको शैलीलाई उत्तर कोरियाका किम जोङसँग तुलना। अर्कोतर्फ ठेकेदारको खुट्टा भाँच्ने धम्की दिएका पूर्वाधार मन्त्री सुनिल लम्सालको नयाँ बमबारी, काम नगर्ने प्रदेश मन्त्रीलाई सिधै थुन्ने चेतावनी। उता अर्थतन्त्रमा 3.51 प्रतिशतको आर्थिक वृद्धिदर र ऊर्जा मन्त्री विराज भक्तको डिजिटल क्रान्तिको दावीका बीच नागढुङ्गा मुगलिङ सडकले कसरी रातारात गति समात्यो। नमस्कार, म परिवर्तन देवकोटा। आज कारोबार दैनिकको विशेष प्रस्तुतिमा हामी यी लगायतको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सरकारको 100 दिने उपलब्धिमा प्रमुख प्रतिपक्षी कांग्रेसको कडा प्रहार, हात्तीको देखाउने दाँत भएको टिप्पणी, प्रधानमन्त्री बालेनलाई किम जोङसँग तुलना। मुलुकको आर्थिक वृद्धिदर तेस्रो त्रैमासिकमा 3.51% रहने तथ्यांक कार्यालयको अनुमान। विद्युत र वित्तीय क्षेत्रमा उल्लेख्य सुधार। ऊर्जा मन्त्रीको 100 दिने प्रगति, नीतिगत सुधारदेखि डिजिटल क्रान्तिसम्म गरेको दावी, आफ्नै कार्य सम्पादनलाई दिए 73% अङ्क। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिनुभएका पूर्वाधार विकास मन्त्री लम्साल फेरि चर्चामा, काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारवाही गर्ने चेतावनी। बिटुमिनको अभाव हटेपछि नागढुङ्गा मुगलिङ खण्डले समात्यो गति। नागढुङ्गा नौबिसे खण्डको प्रगति 88% पुग्यो। सरकारले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने यसको कडा प्रतिवाद गरेको छ। सोमबार संसदमा विशेष समय लिएर कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा भाइरल हुने बाटो छोडेर संसद र संविधानप्रति उत्तरदायी बन्न सुझाव दिनुभयो। धुरीमा चढेपछि सिँढी भुल्न नहुने भन्दै उहाँले प्रधानमन्त्रीको कार्यशैली मस्तिष्कमा उत्तर कोरिया बोकेको जस्तो देखिएको टिप्पणी गर्नुभयो।
यति भन्न चाहन्छु, सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारहरूको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थितिलाई हेर्दाखेरि मैले अघि पनि भने केही आशा गर्ने ठाउँ भए पनि यसलाई समग्रमा हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको भनेर भन्दा अतिशयोक्ति नहोला।
कांग्रेस नेता आङदेम्बेले प्रधानमन्त्रीको सम्पत्ति विवरणमा देखिएको सुनको स्रोतमाथि प्रश्न उठाउँदै निष्पक्ष छानबिन गर्न चुनौती पनि दिनुभयो। सरकारले 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाकै उपस्थितिलाई बहुमत मान्ने अचम्मको गैर संवैधानिक नजिर बसालेको र वर्षाको मुखमा वैकल्पिक व्यवस्था बिना सुकुम्बासीहरूलाई हटाएर मानवीय संवेदना शून्य पारेको उहाँको आरोप छ। कांग्रेसले बजेट मार्फत शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क थपेर जनताको ढाड सेक्ने काम गरेको, मध्य बर्खामा किसानले मल नपाएको र गौरीबहादुर कार्की आयोगको प्रतिवेदन दराजमा थन्क्याएर सरकारले दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप पनि लगाएको छ।
सरकारको प्रतिबद्धता पत्रमा 5 वर्षभित्र बहुआयामिक गरिबी 10%मा झार्ने ठूलो घोषणा गर्नुभएको छ। तर बजेटले भने शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क थपेर जनताको ढाँड सेक्ने काम गरेको छ। सरकारले कृषि उत्पादन बढाउने, आयात घटाउने र आत्मनिर्भरता बढाउने कुरा गरेको छ। नीतिमा यी सबै कुरा राम्रो सुनिन्छन्, तर मध्य बर्खाको समयमा पनि किसानले मल पाएका छैनन्। सरकार भने मल पर्याप्त भएको बताउँछ। उसो भए किन किसान भौतारिरहेका छन्? म सरकारलाई सभामुखज्यू मार्फत सोध्न चाहन्छु। गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी गौरीबहादुर कार्की आयोग र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन सरकारलाई बुझाइसकिएको छ, तर दुवै प्रतिवेदन सरकारले अहिलेसम्म दराजमै थन्क्याएर राखेको छ, सार्वजनिक गरेको छैन। म स्पष्ट रूपमा भन्न चाहन्छु, 23 गतेको नरसंहार र 24 गतेको विध्वंस दुवै घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसका आधारमा निष्पक्ष छानबिन, कानुनी कारवाही र कार्यान्वयन प्रक्रिया अगाडि बढाउनुपर्छ। सत्ता वा शक्तिको आडमा कसैलाई पनि उन्मुक्ति पाउनु हुँदैन सभामुख महोदय।
यस्तै रासोपाले प्रदेशसभा खारेजीको प्रस्ताव पारित गरेर सङ्घीयता मास्न उद्धत भएको, विदेशबाट युवा फर्काउने बाचा भुलेर विमानस्थलमा खाडी जानेहरूको लाम मात्रै बढाएको र 25 जनाको ज्यान लिइसक्दा पनि हात्ती आतङ्क रोक्न नसकेको पनि कांग्रेसको आरोप छ। कर्णालीका जीर्ण सडकहरू मृत्यु मार्ग बनेको भन्दै सांसदहरूले सरकारको तीव्र आलोचना गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका साथै विपक्षी दलका सांसदहरूले कर्णालीका सडकमा दिनहुँ नागरिकले अकालमा ज्यान गुमाइरहँदा पनि राज्य मूकदर्शक बनेको भन्दै आपत्ति जनाएका हुन्। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित साङ्गेतडामा बिहिबार बिहान यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा खसेको थियो। दैलेखको कर्णाली नदीमा फोर्स गाडी दुर्घटना भएको 72 घण्टा बितिसक्दा पनि बेपत्ताहरूको अवस्था अज्ञात रहेको र उद्धार कार्य सुस्त भएको भन्दै सांसदहरू तातेका हुन्। सांसदहरूले कर्णालीका जनता सधैँ राज्यको बलिका रूपमा रहनुपर्ने स्थिति कहिलेसम्म रहन्छ भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्।
मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अट्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय, सरकारका केन्द्रीय मन्त्री कर्णालीको आकाशमा हेलिकप्टरमा घुमिराख्नु भएको थियो, तर यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागभण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। सम्माननीय सभामुख महोदय, त्यो दृश्य। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन। मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ। सम्माननीय सभामुख महोदय, हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेको छौँ? त्यसको जवाफ चाहिन्छ। यो देश सबको साझा हो। सम्माननीय सभामुख महोदय।
समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ।
दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना, घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र यकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो? सभामुख महोदय, नियमन गर्ने निकाय छैन, दुर्घटनाबाट उद्धार गर्ने उपकरण छैन। कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। म यस दुःखद घटनाको तत्काल उद्धार कार्यलाई तीव्र बनाउन र कर्णाली राजमार्गको स्तर उन्नतिको लागि ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
कर्णालीमा 72 घन्टा बित्दा पनि कुनै पनि अहिलेसम्म न सास न लास भेटिएको छ। जहिले पनि कर्णालीका जनता लासको थुप्रो राज्यको बलि भएर हेर्ने, राज्य रमाउने मात्रै भइरहेको छ। राज्यले कहिले देख्छ कर्णालीका जनता कर्णाली राजमार्गलाई मृत्युमार्गबाट राजमार्ग बनाउनुहुन्छ भन्दै पूर्ववक्ता मान्यज्यूले भनेको कुरा सहमत। कर्णालीका जनता मान्छे हुन् कि होइनन्? कर्णालीमा चाहिँ नेपाली जनता हुन् कि होइनन्? कर्णालीका जनताले बाँच्न पाउनुपर्छ कि पर्दैन? यो कुरा कहिलेसम्म राज्यको त्यहाँसम्म आँखा पुग्छ?
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो कार्यकालको पहिलो 100 दिनमा नीतिगत सुधार, पूर्वाधार विकास र सेवा प्रवाहको आधुनिकीकरणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको दावी गर्नुभएको छ। सोमबार 89 बुँदे प्रगति विवरण सार्वजनिक गर्दै मन्त्रालयले यस अवधिको आफ्नै कार्य सम्पादनलाई 73% मूल्याङ्कन गरेको छ। मन्त्री श्रेष्ठले आफ्नो प्रगति विवरणमा जलस्रोत तथा नवीकरणीय ऊर्जा विधेयकको मस्यौदा तयार, विद्युत प्राधिकरणको संरचनागत सुधारका लागि रोडम्याप र बहुउद्देशीय आयोजनाका लागि छुट्टै कम्पनी स्थापनाको प्रस्ताव मन्त्री परिषदमा पेश गर्नुलाई नीतिगत र संस्थागत सुधारका मुख्य उपलब्धिका रूपमा राख्नु भएको छ। मन्त्रालयले देशको विद्युत उत्पादन क्षमता 138 मेगावाटले थप भई 4242 मेगावाट पुगेको, 472 गिगावाट घण्टाभन्दा बढी विद्युत निर्यात तथा बाह्रविसे लप्सीफेदी 400 केभी र ढल्केबर बालगङ्गा 132 केभी प्रसारण लाइन सञ्चालनलाई ऊर्जा पूर्वाधार र उत्पादनतर्फ मुख्य उपलब्धि भनेको छ। थप 2948 हेक्टरमा सिँचाइ सुविधा विस्तार, 37.5 किलोमिटर नदी तटबन्ध निर्माण गरी 149 हेक्टर जमिन संरक्षण र राष्ट्रिय गौरवका सिँचाइ आयोजनाका लागि 15 अर्ब बढीको स्रोत सुनिश्चित गर्नुलाई सिँचाइ तथा नदी नियन्त्रणतर्फ मुख्य उपलब्धि भनेको छ। यस्तै एआई साथी च्याटबोट र नो लाइट साथी प्रणालीको सुरुवात, 3 दिनभित्र नयाँ विद्युत जडान र 1 दिनभित्र मिटर परिवर्तनको समयसीमा लागू गर्नुलाई डिजिटल सेवातर्फ उपलब्धिको सूचीमा राखेको छ भने 32% बेरुजु फर्छ्यौट र 18,000 भन्दा बढी सार्वजनिक गुनासोको सम्बोधनलाई प्रशासनिक सुधारतर्फ मुख्य उपलब्धि भनेको छ। राष्ट्रिय तथ्यांक कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83को तेस्रो त्रैमासिक माघदेखि चैतसम्ममा मुलुकको आर्थिक वृद्धिदर अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.51% रहने प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो त्रैमासिकको तुलनामा भने यो वृद्धि 0.58% मात्र हो। कार्यालयका अनुसार विद्युत, ग्यास तथा बाष्प आपूर्ति क्षेत्रमा सर्वाधिक 24.88% र वित्तीय तथा बिमा क्षेत्रमा 10.27%को सुधार देखिएको छ। धान उत्पादन घटे पनि पशुपालन र तरकारीमा भएको सुधारले कृषि क्षेत्र 1.58%को सामान्य धनात्मक वृद्धि देखिएको छ। यस्तै औद्योगिक उत्पादन 0.54% र सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्र 1.59%ले ऋणात्मक रहेका छन्। कार्यालयका अनुसार समग्र अर्थतन्त्रका 18 औद्योगिक वर्गीकरणमध्ये 11वटाको वृद्धिदर धनात्मक र 7वटाको ऋणात्मक देखिएको छ। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिएर चर्चामा आउनुभएका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल फेरि आफ्नो नयाँ चेतावनीका कारण विवाद र चर्चामा तानिनु भएको छ। आइतबार तनहुँको शुक्ला गण्डकीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री लम्सालले काम नगर्ने जनप्रतिनिधि र प्रदेश मन्त्रीहरूलाई समेत नछाड्ने चेतावनी दिनुभएको हो। रासोपाका नेता समेत रहनुभएका मन्त्री लम्सालले जनतालाई दुःख दिने र सेवा प्रवाहमा व्यवस्था गर्ने पदाधिकारीबारे सम्बन्धित निकायमा सूचना दिन नागरिकहरूलाई आग्रह पनि गर्नुभएको छ। मन्त्री लम्सालको यो चेतावनीयुक्त भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
यदि रूपमामै काम गर्नको लागि मेयरले नै काम गर्नु गरेन, मेयरले नै काम गर्नु भएन अथवा काम गर्दिनँ भन्नुभयो, जनतालाई नै अवहेलना गर्नुभयो भने पनि त्यो केसमा पनि हामीलाई रूपमा गर्ने मेयरलाई नै काम गर्छ। प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुक्छ भने सिधै लिनुपर्छ।
नागढुङ्गा मुगलिङ सडक विस्तार आयोजना अन्तर्गत नौबिसे मलेखु खण्डको समग्र भौतिक प्रगति 60% पुगेको छ। हालसम्म 25 किलोमिटर कालोपत्रे र 2 किलोमिटर ढलान गरी कुल 27 किलोमिटर सडक निर्माण सकिएको पूर्वी खण्डका योजना प्रमुख केशव ओझाले जानकारी दिनुभयो। मध्यपूर्वको तनावका कारण बिटुमिन आपूर्तिमा आएको अवरोध मन्त्रालयको सहजीकरणपछि हटेसँगै कामले पुनः गति लिएको छ। आयोजनाका अनुसार नागढुङ्गा नौबिसे खण्डको प्रगति भने 88% पुगिसकेको छ।
43 मध्ये 25 किलोमिटर चाहिँ नयाँ कालोपत्री भएको सतह। यसमध्ये 2.5 किलोमिटर चाहिँ दुई लेन छ, तर अब पुरै खण्ड चाहिँ छैन। यसमा दोहोरो गाडी नै चल्न पाउँछ। अब त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ 22.5 किलोमिटरमा चाहिँ पुरा चौडाइ नै कालोपत्री सम्पन्न। मौसमको उपयुक्तता हेरेर यो काम चाहिँ बर्खा अगाडि यति जुन पुरानो पिच खोलिएको छ त्यो चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
यो हाम्रो पहिलो प्याकेजको चाहिँ नागढुङ्गादेखि नौबिसेको चाहिँ करिब 88% प्रगति छ भनेदेखि यो खण्डको चाहिँ 60% छ। हाम्रो टार्गेट चाहिँ सहज अवस्था भएको भएदेखि करिब 75% पुर्याउने लक्ष्य थियो, तर त्यो त सम्भावना छैन अहिले।
मौसमले साथ दिएमा आगामी केही दिनभित्रै थप 6 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेको निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर ज्ञानेन्द्र घिमिरेले बताउनुभयो।
हाम्रो नौबिसेदेखि मलेखु खण्ड दोस्रो खण्डमा नै हामीले लगभग आजको अहिलेसम्म गरेको अवस्थामा यहाँ अहिले नौबिसेबाट हामी 300 मिटर तल पुगेका छौँ। यो सहित जोड्दाखेरि हामी 3 किलोमिटर लगभग 3300 मिटर अगाडि बढिसक्यौँ। यो पछिल्लो बिटुमिन स्कार्सिटी भएर हामीले दोस्रो चरणमा काम गरे पछाडि 3300 मिटर कालो पत्रे दुईवटा गाडीलाई फ्लो हुने गरी गरेका छौँ। अहिले धेरैतिर 3300 मिटर अगाडि बढिसक्यौँ भने अझै हामी अब हाम्रो मौसमले साथ दियो, पानीले साथ दियो भने दैनिक हामी 400देखि 500 मिटरको हाराहारीमा काम गर्न सक्छौँ र हाम्रो धार्केसम्म जोड्ने भनेको टोटलमा 2500 मिटर हो। त्यो मध्येमा हामी 500 मिटर पुग्यौँ भने अब जम्मा 2 किलोमिटर बाँकी रहन्छ। त्यो भनेको हामीले लगातार गर्न पाइयो भने 5देखि 6 दिनको काम मात्र हो।
हाल दैनिक 400देखि 500 मिटरसम्म कालोपत्रे भइरहेको र चालु आर्थिक वर्षको अन्त्यसम्म 65% भौतिक प्रगति हासिल गर्ने संशोधित लक्ष्य राखिएको छ। सगरमाथामा बढ्दो आरोहीको चाप र भिड नियन्त्रण गर्न सरकारले कडा कानुनी व्यवस्था ल्याउने तयारी गरेको छ। सोमबार राष्ट्रिय सभामा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले अब 7000 मिटरभन्दा अग्ला हिमाल चढेको अनुभव नभई सगरमाथा आरोहणको अनुमति नदिइने घोषणा गर्नुभएको हो। यसका लागि मन्त्रालयले नयाँ पर्यटन ऐन र कार्यविधि बनाउँदै गरेको उहाँले बैठकलाई जानकारी गराउनुभयो।
सगरमाथा माथिको प्रेसर अलि बढी भयो, धेरैजना 1004 उहाँले डाटा राख्नु भएको थियो, 1008 जनाभन्दा बढीले नै हिमाल चढ्नु भएको थियो त्यो बेला। यसरी हिमालमाथिको दोहन बढाउँदै जाने हो भने सगरमाथा सही सलामत रहँदैन भन्ने उहाँको चासोप्रति म पनि सहमत छु र त्यसको लागि हामीले अहिले पर्यटन को जुन अब ऐन बन्दैछ त्यसमा नियमावलीहरू बन्दैछन्, कार्यविधिहरू बन्दैछन्, त्यसमा एउटा 7000 मिटर माथिको हिमाल नचढिकन सगरमाथा चढ्न नपाउने प्रकारको प्रावधान अब हामीले गर्दैछौँ।
मन्त्री पौडेलले पोखरा र भैरहवा विमानस्थल सञ्चालनका लागि नयाँ हवाई रुट लिन कूटनीतिक पहल भइरहेको र नेपाल वायुसेवा निगमको ट्विन अटर विमान विस्तारका लागि आवश्यक निर्देशन दिइने समेत जानकारी दिनुभयो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।